दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः निकै ठुलो जोडबल गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अड्डासार गरिएको छ, त्यो पनि प्रतिशोध रूपमा। तर रवि लामिछानेले च्यालेन्ज दिँदै ओइ ढाँट र ओइ चालमा रवि लामिछाने बाघ झैँ गर्जिँदै दर्शक महानुभावहरू काठमाडौँ आएका छन्। पुरै नेपाल मेरो घर हो, तर यिनीहरूले प्रतिशोध साधेर मङ्गल ग्रह लगे तापनि म डराउनेवाला छैन भन्दै रवि लामिछानेले कडा जवाब दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ललितपुर स्थित नक्खु कारागार ल्याइएका छन्। सभापति रवि लामिछानेलाई शुक्रबार नक्खु कारागार सार्ने निर्णय भएको थियो। त्यही अनुसार शनिबार अपराह्न उनलाई बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याइएको हो। उनलाई नक्खु स्थानान्तरण गर्ने खबर पाएपछि शनिबार पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झा भैरवा पुगेका थिए। तर कारागार प्रशासनले भेट्न नदिएको प्रवक्ता मनिष झाले बताएका छन्। एकछिन पनि भेट्न पाइन्छ कि भनेर भैरवा कारागारमै पुगे। साथमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि हुनुहुन्थ्यो। कारागार प्रशासनले आज भेट्न मिल्दैन भनेर फर्काइदियो, झाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। आफूले विभिन्न स्थलमा एकछिन भेट्न दिन त्यहाँ स्थित प्रहरी प्रशासनलाई अनुरोध गरेको बताएका छन्। निकै अनुरोध गरे पश्चात आफू र पार्टी उपसभापति वाग्लेलाई विमानस्थल प्रतीक्षालयमा उभिएरै 2 मिनेट भेट्न दिएको उनले बताएका छन्। त्यसक्रममा आफूले पार्टी सभापतिलाई कति दिन भैरवा बस्नुभयो भनेर सोधेको उनले बताएका छन्। जवाफमा सभापति रवि लामिछानेले 126 दिन बसेको उनले बताएका उल्लेख गरेका छन्। काठमाडौँ जानु हुँदैछ, के सोच्दै हुनुहुन्छ भन्दै उनले भने, पुरै नेपाल मेरो घर हो, सबै नेपाली आफन्त हुन्, सबै सँगै माया छ, सद्भाव छ, सबैको हामीप्रतिको विश्वास र आभार छ। सभापति रवि लामिछानेको भनाइ उद्धृत गर्दै उनले लेखेका छन्, भैरवाको हावापानी, यहाँको आमा बुबा, राजनैतिक प्रतिशोधले यिनीहरूले मङ्गल ग्रह लगे तापनि डराउँदिन। यो त मेरो देश हो, मेरो भूमि हो, जसरी सक्छ जता सक्छन् लगेर देखाऊ, केही फरक पर्दैन, वाग्लेले लेखेका छन्। संवादका क्रममा सभापति रवि लामिछानेले आफू बसेको कारागारको कोठाको भित्तामा लेखेर आएको पनि बताएको दावी गरिएको छ। 463 दिन पहिले एकजनाले प्रमाण छ भनेर भने, मैले प्रमाण मागे, उसले बल देखायो, मैले न्याय मागे, उसको संयन्त्रले प्रतिशोध साध्यो। सभापति रवि लामिछानेको सद्भाव संवाद उद्धृत गर्दै लेखेका छन्। तर पनि म भयभीत छैन, किनकि म जनताको अदालतमा विश्वास गरेर परिवर्तनको लागि सबै त्याग गरेर हिँडेको मान्छे हुँ। सभापति रवि लामिछानेलाई बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याइएको थियो। सहकारी ठगी सम्बन्धी मुद्दामा सभापति रवि लामिछानेलाई थुनामै राखेर अनुसन्धान गर्न तुलसीपुर उच्च अदालतको बुटवल इजलासले आदेश दिएको थियो। उनी गत चैत 22 गते थुनामा परेका हुन्। उनले सुप्रिम सहकारीको बचत अपचलन मुद्दामा आफूमाथि बिगो तोकिएको धरौटी तिरेर थुनामुक्त हुन माग गर्दै रूपन्देही जिल्ला अदालतमा रेट दिएका थिए। त्यसमा पनि अदालतले उनलाई थुनामै राख्ने आदेश दिएको हो। तर दर्शक महानुभावहरू, रवि लामिछानेप्रति प्रतिशोधपूर्ण अड्डासार गरिएको छ। दर्शक महानुभावहरू, अन्ततः रूपन्देहीको उपनिर्वाचन समरघि बढेसँगै रविको अड्डासार भएको छ। 4 महिनादेखि भैरवा कारागारमा रहेका रवि लामिछानेले काठमाडौँ आउन दिएको निवेदन र अदालतले आदेश गरेको 2.5 महिनापछि मात्रै शनिबार उनलाई रूपन्देहीबाट ललितपुरको नक्खु कारागार ल्याइएको छ। शुक्रबार कारागार व्यवस्थापन विभागले रवि लामिछानेको अड्डासार गर्ने निर्णय गरेको थियो, जुन रविले माग गरेको निवेदन र अदालतले दिएको आदेशको 2 महिना 16 दिनपछि हो। शुक्रबार हतार हतार निर्णय गरेर रविलाई सार्वजनिक बिदा र कृष्ण जन्माष्टमी पर्वको छेकोमा सरकारले काठमाडौँ ल्याएको हो। शनिबार अपराह्न 4 बजे रविलाई भैरवा विमानस्थलबाट काठमाडौँ हुँदै नक्खी पुर्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट नेपाल आयल निगमको हवाई इन्धन डिपोको बाटो हुँदै रवि लामिछानेलाई सिनामङ्गल निकालेर नक्खु लगिएको थियो। 2081 चैत 25 गतेदेखि भैरवा कारागारमा थुनामा रहेका रवि लामिछानेले जेठ 14 गते काठमाडौँ अड्डासारका लागि जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। 16 जेठमा अदालतले रवि लामिछानेको अड्डासारको मागलाई सदर गरेको थियो, तर न्यायाधीश अशोक कुमार बस्नेतको इजलासले उक्त आदेश दिए पनि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले अड्डासार असहयोगको नीति लिएका थिए। अड्डासार बारे पटक पटक सार्वजनिक कुरा उठाउँदा पनि गृहमन्त्री रमेश लेखकले यसलाई टार्दै आएका थिए। तर भैरवा कारागारमा अमानवीय व्यवहार गरेर रविलाई राखिएको घटना सार्वजनिक भएपछि मानव अधिकार आयोगले समेत यसको अनुगमन गरेको थियो। दर्शक महानुभावहरू, आयोगले रवि लामिछानेको सम्मान गर्न र मानव अधिकार हनन नगर्न सरकारलाई चेतावनी दिएको थियो। रवि भैरवा कारागारमा हुनु र रूपन्देही 3 को उपनिर्वाचन पनि नजिकिँदै जाँदा सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिबाट आतंकित बनेको रासपा नेताहरूले बताएका छन्। रवि लामिछानेको पक्षमा रूपन्देहीमा जनमत र गतिविधि बढ्न थालेपछि मानव अधिकार आयोगको निर्देशन समेतलाई माने जस्तो गरी सरकारले अड्डासारको निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको बुझाइ छ। अड्डासारपछि काठमाडौँ उड्ने बेलामा रविले आफू बसेको कारागारको भित्तामा अन्याय र अत्याचार विरुद्धको लडाईँ लडिरहने भन्दै भित्ते लेखन गरेका थिए। उनले राजनीतिक प्रतिशोधको विरुद्धमा मंगल ग्रहमै लगे तापनि आफू नडराउने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नेताले बताएका छन्। काठमाडौँ प्रस्थान गर्नुअघि विमानस्थलमा प्रशासनले सभापति रवि लामिछानेलाई उपसभापति डाक्टर स्वर्णिम वाग्ले र पार्टी प्रवक्ता मनिष झासँग संक्षिप्त कुराकानी गर्न दिएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको 190 सिट आउने भएर नेपाली काङ्ग्रेस नेकपा एमालेको मनमा ढ्याङ्ग्रो पिटिन थालेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले बताएका छन्। खनालले 2084 पछि रासपाका सांसदहरूको संख्या धेरै भएर आफूहरूलाई अप्ठ्यारो पर्ने भन्दै पुराना दलहरू डराएको उनले बताएका छन्। शनिबार काठमाडौँमा जडीबुटीमा मेलुङ सैलुङ सम्पर्क काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको बृहत भेला तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हाम्रो 19 जना देखेर डराएका होइनन्, हामी 19 जनाले पनि तर्साई त राखेका छौँ, तर उहाँहरूको मनमा के ढ्याङ्ग्रो पिट्न थाल्यो भने उनले भने 19को सट्टा 190 आउने भए यिनीहरू। सांसद शिशिर खनालले भने 19को सट्टा अब 2084मा 190 हुने भए। 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रतिनिधि सभा हुँदा के हुन्छ होला उनले प्रश्न गरे। 19 जना सांसदहरूले अहिलेका बाँकी सांसदहरूलाई चुनौती दिइरहेको सांसद शिशिर खनालको भनाइरहेको छ। सांसदमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूको काम रासपाका सांसदहरूमाथि गाली गर्ने मात्रै भएको जिकिर गरेका छन्। किन काङ्ग्रेस र एमाले सांसदमा हामीलाई मात्रै गाली गर्दछन्? प्रधानमन्त्री, मन्त्री, सांसदहरू अहिले सांसदमा हेर्नु जानुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टी मात्रैले गाली खान्छ यस्तो देखिँदैछ उनले भने। एमाले र काङ्ग्रेसका नेताहरूले देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर गाली गरेको उनले आरोप लगाएका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको प्रमुख प्रतिपक्षी दल नै हो जस्तो भान हुन्छ, तर सङ्ख्याको हिसाबले त होइन, सङ्ख्याको हिसाबले हामी जम्मा 21 जना सांसद हो, त्यसमाथि रविजीलाई निलम्बन गरिरहेका छन्। एकजना उपसभामुख हुनुहुन्छ, बाँकी रहेको 19 जनामाथि यति गाली वर्षिन्छ। अब 2084 सालमा यिनीहरूलाई राम्रैसँग सबक सिकाउने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले विरुद्ध शेखर कोइरालाले विद्रोहको बिगुल फुकेका छन्। नेकपा एमाले लक्षित शेखर कोइरालाले कटाक्ष गर्दै जहाँ खाली जग्गा त्यहाँ एमाले, उनले भने कुलिङ अफ पिरियडमा पनि नेकपा एमाले नै छेडखानी गरेको उनले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सत्ता साझेदार दल नेकपा एमालेमाथि जहाँ खाली जग्गा त्यहाँ एमाले भन्दै टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले अहिले भूमि सम्बन्धी आएको विधेयकमा नेपाली काङ्ग्रेसका सांसदहरूले संशोधन राख्दा समेत त्यसमाथि छलफल गर्न नदिएको उनले बताएका छन्। उनले भने अहिले भूमि सम्बन्धी विधेयक छ, एमाले त जहाँ खाली जग्गा त्यहाँ देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ पनि तपाईँ हेर्नुहोस्, यो गोकर्ण रिसोर्ट राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, लिचीबारी पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। सङ्घीय मामिलामा मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमाले कमिटीले पुरैले भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्दछ भनेको छ। बिचौलिया एकजना हुँदो रहेछ, रेशम चौधरीको पार्टीको सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ होला देश, उनले प्रश्न गरे।
कोइरालाले संघीय निजामती ऐनमा रहेको कुलिङ अफ पिरियडमा छेडखानी गर्ने काम नेकपा एमालेबाट भएको आरोप लगाए। उनले यसबारेमा अहिलेसम्म कुरा लुकाए पनि अब लुकाउनु पर्ने आवश्यकता नरहेको जिकिर गरेका छन्। उनले भने यसमा लुकेको केही छैन, अहिलेसम्म हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किनभने राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूले कुलिङ अफ पिरियड हटाउनु पर्दछ भनिकन उहाँहरूको संशोधन प्रस्ताव हालिसकेपछि किन त्यस्तो संशोधन हालेको भनेर पत्रकारले सोद्धा हामीलाई माथिको निर्देशन छ भने एमाले त छलकपट गर्दो रहेछ, त्यसमा पनि दुई मत नभएको भन्दै उनले दर्शक महानुभावहरू आक्रोश पोखेका छन्। यता भने दर्शक महानुभावहरू देउबालाई शेखर कोइरालाले 2084 पछि महाधिवेशन गर्ने भन्ने सुनिन्छ, यसरी काङ्ग्रेस चल्दैन भन्दै विद्रोहको बिगुल फुक्ने देखिएको छ। कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई 15औं महाधिवेशन गर्न दबाब दिनको लागि दिनौं सामाजिक सञ्जालमा लेख्न पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै काङ्ग्रेसका नेताहरूबीच सहमति, सहकार्य र एकता सभापतिले नै सुरु गर्नुपर्ने बताए। उनले भने हामी अधिवेशनको सङ्घारमा छौँ, 15औं महाधिवेशन कहिले हुन्छ आजै भन्न सक्ने अवस्था छैन, तर छिटोभन्दा छिटो महाधिवेशन नभए काङ्ग्रेस कमजोर हुँदै जान्छ, काङ्ग्रेस कमजोर भए लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भए देश कमजोर हुन्छ, त्यसैले तपाईँहरूले हरेक दिन समयमै महाधिवेशन हुनुपर्छ भनेर लेख्न थाल्नुहोस्। यति भएपछि शेरबहादुर देउवालाई पुग्छ भन्ने लाग्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवा र केपी शर्मा ओलीकै टेकोमा।